नमस्ते। आज हामी कर्जा सूचना र कालो सूची सम्बन्धी यसबारे अलि विस्तृतमा कुरा गरौँ न।
नमस्ते। यसले खास गरी बैंक तथा वित्तीय संस्थाले कर्जा दिँदा, सूचना आदान प्रदान गर्दा अनि ऋणीलाई कालो सूचीमा राख्दा के के कुरा ध्यान दिनुपर्छ भन्ने प्रस्ट्याएको छ।
एकदम। स्रोत त हामीसँग राष्ट्र बैंककै आधिकारिक निर्देशन नै भइहाल्यो। यसको उद्देश्य चाहिँ खासमा के हो त? अलिकति कसलाई फाइदा हुन्छ यसले?
यसको मुख्य उद्देश्य भनेको कर्जा प्रवाहलाई अझै व्यवस्थित बनाउने अनि कर्जा नतिर्ने प्रवृत्तिलाई अलि निरुत्साहित गर्ने हो। सूचना प्रणाली बलियो बनाउने र कालो सूचीको प्रक्रिया पारदर्शी बनाउने नै यसको लक्ष्य हो। समग्र वित्तीय प्रणालीकै लागि यो महत्त्वपूर्ण छ।
ल, सुरु गरौँ त्यसो भए यो कर्जा सूचना केन्द्र सीआईसीबाटै। यसको भूमिका के हो खासमा?
सीआईसी मतलब क्रेडिट इन्फर्मेसन सेन्टर, यो चाहिँ कम्पनी ऐन अन्तर्गत बनेको संस्था हो। यसले ऋणीहरूको सबै कर्जा सम्बन्धी विवरण, उनीहरूको इतिहासको रेकर्ड राख्छ।
ए, सबै ब्याङ्कहरूले यहाँ जानकारी पठाउनुपर्छ।
हो, क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले आफूले स्वीकृत गरेको कर्जा दिएको 7 दिनभित्रै सीआईसीको अनलाइन सिस्टममा अपडेट गर्नुपर्छ।
7 दिनभित्रै? अनि त्यो भाखा नागेको कर्जाको हकमा नि?
भाखा नागेको, त्यो पनि 90 दिनभन्दा बढीले नागेको छ भने चाहिँ महिना सकिएको 15 दिनभित्र त्यसको जानकारी पठाउनुपर्छ। अनि यो विवरण चाहिँ कर्जा चुक्ता नभएसम्म हरेक त्रैमासिकमा अपडेट गरिरहनुपर्छ।
भनेपछि सूचना एकदमै अद्यावधिक हुनु पर्यो।
एकदम। अनि अर्को महत्त्वपूर्ण कुरा, कुनै नयाँ कर्जा दिँदा वा पुरानो कर्जा नवीकरण, पुनर्संरचना गर्दाखेरि चाहिँ ब्याङ्कले अनिवार्य रूपमा सीआईसीबाट त्यो ऋणीको बारेमा सूचना लिनुपर्छ।
ए, अनिवार्य नै?
हो, अनिवार्य। तर केही अपवादहरू छन्, जस्तो सुन चाँदी, मुद्दती रसिद वा सरकारी सुरक्षापत्र धितो राखेको कर्जा छ भने। अथवा 3 लाख रुपैयाँसम्मको क्रेडिट कार्ड कर्जा अनि 5 लाखसम्मको डिजिटल कर्जा छ भने चाहिँ सीआईसी रिपोर्ट नहेरिदिन सकिन्छ, नत्र अरू सबैमा हेर्नै पर्यो।
यसले त एउटै व्यक्तिले धेरै ठाउँबाट जथाभावी ऋण लिन पाउने अवस्था कम हुने भयो, होइन त?
हो, ठ्याक्कै। दोहोरोपना घटाउँछ र जोखिम कम गर्छ।
ल, यो त भयो सूचनाको कुरा। अब लागौं कालो सूचीतिर। कसैले ऋण तिरेन भने ब्याङ्कले कालो सूचीमा राख्न सिफारिस गर्ने आधारहरू के के हुन् त?
यसमा केही मुख्य अवस्थाहरू छन्। पहिलो त 10 लाख वा त्योभन्दा बढीको कर्जा लिएको छ र तिर्ने मिति कटेको एक वर्ष नागिसक्यो भने।
एक वर्षसम्म पनि तिरेन भने?
हो, तर यसमा सञ्चालक समितिले विशेष परिस्थिति हेरेर बढीमा 3 महिनासम्म समय थप्न सक्छ। त्यो बाहेक अरू अवस्था पनि छन्।
जस्तै?
जस्तै लिएको कर्जा वा सुविधा अन्तै प्रयोग गर्यो, मतलब दुरुपयोग गर्यो भन्ने प्रमाणित भयो भने, अनि धितो राखेको सम्पत्ति नै दुरुपयोग गरेमा।
ए।
अर्को, ऋणी बेपत्ता भयो, 90 दिनसम्म सम्पर्कमै आएन भने पनि सिफारिस हुन सक्छ।
सम्पर्कविहीन नै भएमा?
हो, अनि ब्याङ्क आफैले ऋणी विरुद्ध अदालतमा मुद्दा हाल्यो वा कर्जा असुली न्यायाधिकरणमा उजुरी दियो भने पनि कालो सूचीमा सिफारिस हुन्छ।
अनि त्यो फोर्स्ड लोनको कुरा पनि थियो नि, त्यो के हो?
त्यो फोर्स्ड लोन भनेको चाहिँ कस्तो भने पहिले कोषमा आधारित नभएको सुविधा, जस्तै एलसी, ब्याङ्क ग्यारेन्टी वा क्रेडिट कार्डको पैसा समयमा तिरेन। अनि ब्याङ्कले बाध्य भएर त्यसलाई नियमित कर्जामा परिणत गर्यो। हो, त्यसरी कर्जा बनेको 90 दिनसम्म पनि भुक्तानी भएन भने कालो सूचीमा सिफारिस हुन्छ।
90 दिन। तर निर्माण व्यवसायीलाई चाहिँ अलि फरक छ भने, होइन?
हो, निर्माण व्यवसायको हकमा चाहिँ यो आर्थिक वर्ष 881/82 को लागि यो फोर्स्ड लोनको अवधि एक वर्षपछि मात्रै कालो सूचीमा राख्ने भनेर अलिकति छुट दिएको छ।
ठिक छ। अब कालो सूचीमा को को पर्छन् त? ऋण लिने व्यक्ति वा संस्था मात्रै हो कि अरू पनि तानिन्छन्?
ऋण लिने व्यक्ति, फर्म, कम्पनी त परिहाले। त्यसबाहेक फर्म छ भने त्यसको प्रोप्राइटर, साझेदारी फर्म छ भने साझेदारहरू।
अनि जमानी बस्ने मान्छे नि?
जमानीकर्ता पनि पर्छन्। तर कस्तो अवस्थामा भने यदि धितो लिलाम गर्दा पनि सबै पैसा उठेन र त्यसपछि जमानीकर्तालाई 90 दिनको सूचना दिँदा पनि तिरेन भने मात्रै।
ए, लिलामपछि पनि पैसा नपुगेमा।
हो। अनि कम्पनीको हकमा सञ्चालकहरू, 15% भन्दा बढी सेयर हुने मुख्य सेयर धनीहरू अनि कहिलेकाहीँ जोइन्ट भेन्चर, जेभी वा अरू सम्बन्धित संस्थाहरू पनि पर्न सक्छन्।
ओहो, दायरा त फराकिलो रहेछ।
तर यसमा केही छुट पनि छ, जस्तै एउटै परिवारको सदस्य तर जसले ऋण लिने प्रक्रियामा सही छाप गरेको छैन भने ऊ पर्दैन, अनि सरकार वा राष्ट्र ब्याङ्कले पठाएको सञ्चालकहरू पनि पर्दैनन्।
अनि सिफारिस गर्नु अघि सूचना दिनुपर्छ कि पर्दैन ऋणीलाई?
पर्छ, यो महत्त्वपूर्ण छ। कालो सूचीमा राख्न सिफारिस गर्नुभन्दा कम्तीमा 35 दिन अगाडि नै ऋणीलाई के सूचना दिनुपर्छ।
35 दिन अगाडि नै जानकारी दिनुपर्ने, यो त राम्रो कुरा भयो। अब मानिलिउँ कोही कालो सूचीमा परि नै हाल्यो रे, त्यसपछि के हुन्छ त? असरहरू के के हुन्?
असरहरू अलि कडा नै छन्। सबैभन्दा पहिलो त कालो सूचीमा परेको व्यक्ति वा संस्थाले नेपालको कुनै पनि बैंक वा वित्तीय संस्थाबाट नयाँ कर्जा वा कुनै पनि प्रकारको सुविधा पाउँदैन।
नयाँ केही पनि नपाउने।
हो, पुरानै कर्जा नवीकरण गर्न वा थप कर्जा लिन पनि पाइँदैन। पहिले लिएको कर्जाको बाँकी किस्ता पनि रोकिन्छ।
अनि बैंक खाता नि नयाँ खोल्न मिल्छ?
नयाँ खाता खोल्न पाइँदैन, तर सामाजिक सुरक्षा भत्ता, पेन्सन जस्ता सरकारी भुक्तानी बुझ्ने प्रयोजनको लागि खाता खोल्न वा चलाउन बाधा पर्दैन।
ए, त्यो अत्यावश्यक कुरामा चाहिँ छुट भयो। अनि पहिलेदेखि चलिरहेको खाताको के हुन्छ? त्यो बन्द हुन्छ?
बन्द त हुँदैन, पैसा जम्मा गर्न मिल्छ, तर पैसा झिक्न वा अरू कारोबार गर्न चाहिँ लगभग बन्देज हुन्छ।
पुरै बन्देज।
लगभग। तर यसमा पनि केही अपवाद छ, जस्तो आधारभूत जीवनयापनका लागि चाहिने खर्च, तलब भत्ता, कर तिर्नुपर्ने वा त्यही ब्याङ्कको कर्जा तिर्नुपर्ने छ भने निश्चित सीमासम्म पैसा झिक्न बाधा पर्दैन।
ए, ठिकै छ। अनि त्यो राहदानी रोक्का गर्ने कुरा पनि सुनेको थिएँ नि।
ओ, कालो सूचीमा परेपछि राहदानी विभागलाई राहदानी रोक्का गर्न सिफारिस गर्न सक्ने सम्भावना पनि हुन्छ।
निकै कडा रहेछ। तर अब यो सूचीबाट नाम हटाउने उपाय पनि त होला नि। कसरी हट्छ नाम?
छ। नाम हटाउने मुख्य तरिका भनेको त तिर्नुपर्ने जति सबै कर्जा, सावा, ब्याज चुक्ता गर्नु नै हो।
सबै तिरिसकेपछि?
हो, अनि चेक अनादरको केस छ भने त्यो रकम तिरेमा वा ब्याङ्कमा त्यो रकम भुक्तानी गर्न मिल्ने गरी छुट्याएर राखिदिएमा इयरमार्क पनि हट्छ।
अनि अरू जस्तो कर्जा पुनर्संरचना गर्दा नि?
यदि ब्याङ्कको सञ्चालक समितिले नै कर्जाको भाखा थपिदियो वा कर्जा पुनर्तालिकीकरण पुनर्संरचना गर्ने निर्णय गर्यो भने पनि कालो सूचीबाट नाम हट्छ।
ए,
अर्को एउटा अवस्था, यदि त्यो कर्जाको दायित्व अर्कै व्यक्ति वा संस्थाले लिने भनेर स्वीकार गर्यो भने पनि पुरानो ऋणीको नाम हट्छ।
तर नयाँ लिने मान्छे नि, उसले तिरेन भने?
हो, त्यसमा एउटा शर्त छ। दायित्व लिने नयाँ व्यक्ति वा संस्थाले पनि एक वर्षभित्र त्यो कर्जा नियमित गरेन भने ऊ पनि कालो सूचीमा पर्छ।
ल, बुझियो। अनि एउटा कुरा, एकपटक कालो सूचीबाट नाम हटेपछि पछि फेरि ऋण लिन जाँदा ए यो त पहिले ब्ल्याकलिस्टमा परेको थियो भनेर रोक्न मिल्छ कि मिल्दैन?
मिल्दैन। निर्देशनले के भन्छ भने विगतमा कालो सूचीमा परेको थियो भन्ने आधारमा मात्रै नयाँ कर्जा दिन रोक्न पाइँदैन। यदि ब्याङ्कको आफ्नै कर्जा नीतिले दिने भन्छ भने दिनु पर्यो।
यो त ऋणीको लागि अलिकति राहतको कुरा भयो है।
हो, विगतको गल्ती सुधारेर आएपछि फेरि अवसर पाउनुपर्छ भन्ने सोच हो।
निर्देशनले ऋणीहरूलाई वर्गीकरण पनि गरेको छ जस्तो लाग्यो, नियतवश र परिस्थितिवश।
हो, छ। विलफुल डिफल्टर्स र नन विलफुल डिफल्टर्स भनेर छुट्याएको छ। नियतवश भनेको चाहिँ जानी जानी नतिर्ने, भाग्ने, पैसा अन्तै प्रयोग गर्ने, धितो बेच्न नदिने खालका।
अनि परिस्थितिवश?
परिस्थितिवश भनेको चाहिँ साँच्चीकै काबु बाहिरको कारण, जस्तो द्वन्द्व, ठूलो आर्थिक मन्दी, प्राकृतिक प्रकोपले गर्दा व्यवसाय डुबेर तिर्न नसक्ने, तर तिर्न खोज्ने, पुनर्संरचनामा सहयोग गर्ने खालका।
तर कालो सूचीको नियम त दुवैलाई उस्तै गरी लाग्ने हो कि फरक छ?
आधारहरू त उस्तै नै हुन्, तर व्यवहारमा ब्याङ्कले कर्जा पुनर्संरचना गर्दा वा अरू सुविधा दिँदा यो वर्गीकरण हेर्न सक्छ। परिस्थितिवश परेकालाई अलि लचकता अपनाउन सक्ला।
बुझियो। अब केही निकायहरूलाई चाहिँ यो कालो सूचीको नियमै नलाग्ने भन्ने पनि छ कि?
छ, जस्तो नेपाल सरकार वा सरकारी स्वामित्वका संस्थानहरू, अरू इजाजत पत्र प्राप्त बैंक वित्तीय संस्थाहरू।
ए, बैंक आफै चाहिँ पर्दैन?
पर्दैन। अनि विदेशी लगानीकर्ता वा दातृ निकाय, अन्तर्राष्ट्रिय सङ्घ संस्था अनि निश्चित शर्त पूरा गर्ने प्राइभेट इक्विटी वा भेन्चर क्यापिटल कोषहरूलाई पनि यो नियम लाग्दैन।
पिइभिसी फन्डहरूलाई पनि?
हो, तर उनीहरूको लगानी भएको संस्थाले लिएको ऋणको हकमा केही शर्तहरू छन्।
अनि अघि निर्माण व्यवसायको कुरा पनि आएको थियो।
हो, उनीहरूलाई चाहिँ चेक अनादरको कारणले मात्रै 2081 मङ्सिर मसान्तसम्म कालो सूचीमा नराख्ने भनेर एउटा अस्थायी सुविधा दिएको छ।
एउटा अन्तिम प्रश्न जस्तो, ब्याङ्ककै संस्थापक शेयरधनी कालो सूचीमा पर्यो भने के हुन्छ?
त्यस्तो अवस्थामा त्यो सेयरधनीले हकप्रद सेयर किन्न, अग्राधिकार सेयर किन्न, ऋणपत्र किन्न वा लाभांश लिन पाउँदैन। जबसम्म उसको नाम कालो सूचीबाट हट्दैन तबसम्म यी कुराहरू रोकिन्छन्। कर्जा तिरेपछि चाहिँ फेरि पाउँछ।
धेरै कुरा प्रष्ट भयो। समग्रमा हेर्दा यो निर्देशनले एकातिर कर्जा अनुशासनलाई एकदमै कडा बनाउन खोजेको देखिन्छ है।
हो, अनुशासन र पारदर्शिता बढाउन खोजेको छ। सूचना प्रणालीलाई बलियो बनाउने र कर्जा असुली प्रक्रियालाई सहज बनाउने यसको उद्देश्य हो।
ब्याङ्कहरूलाई त यसले पक्कै कर्जा उठाउन सजिलो बनाउला।
हो, अनि ऋणीहरूलाई पनि समयमै आफ्नो दायित्व पूरा गर्नुपर्छ भन्ने दबाब पर्छ। यसले समग्र वित्तीय प्रणालीलाई नै स्वस्थ राख्न मद्दत गर्छ।
पक्कै पनि यो आवश्यक कदम होला। तर यहाँनिर एउटा प्रश्न मनमा आउँछ, यी कडा नियमहरूले गर्दा साँच्चीकै समस्यामा परेर तिर्न नसक्ने ऋणी र जानी जानी बदमासी गर्ने ऋणीबीच व्यवहारमा कसरी फरक छुट्याइएला? अनि दीर्घकालमा कर्जा लिन चाहनेहरूको पहुँचमा यसले कस्तो असर पार्ला? यो चाहिँ सोच्नुपर्ने कुरा हो।
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो। कार्यान्वयन कसरी हुन्छ भन्नेले धेरै फरक पार्छ।
निश्चय पनि। आजलाई यति नै गरौँ, फेरि अर्को विषयमा कुरा गरौँला।
हुन्छ।
धन्यवाद।